यो भिडियोमा फेरि पनि क्लास 9 को अप्सनल म्याथमेटिक्सको म्याट्रिक्स च्याप्टरकै हामी प्रब्लम लिएर आइसकेका छौँ। यो भिडियोमा चाहिँ हामी क्लास 9 को है टाइप 2 को क्वेसन नम्बर 6, टाइप 2 को क्वेसन नम्बर 6 चाहिँ हामी सल्भ गरेर गइरहेका छौँ। अब यो अगाडिको टाइपभन्दा अलिकति डिफ्रेन्ट छ, यो सल्भ गर्नमा चाहिँ अलिकति डिफ्रेन्ट छ, किनभने यो भन्न खोजेको गर्ने प्रोसेस त एउटै हो होइन, तर यो अलिकति डिफ्रेन्ट चाहिँ छ है। किनभने यसमा हामीलाई यहाँ रुट दिएको छ, यता रुट दिएको छ, यहाँ पावर फर्म हामीलाई होइन, यो हेर्दाखेरि इन्डिसेसको जस्तो प्रब्लमहरू देखिन्छ। त्यही भएर यो थोरै डिफ्रेन्स चाहिँ हो सल्भ गर्दाखेरि मात्रै, तर हामीले फलो गर्नुपर्ने जुन म्याट्रिक्सको रुलहरू छ, इक्वल म्याट्रिक्सको रुलहरू, त्यो त एउटै नै हो है त। ल अब हामीले यहाँ यदि दुईवटा म्याट्रिक्सहरू हामीले यसरी इक्वल फर्ममा दियो भने दुईवटा म्याट्रिक्स इक्वल हो भनेर हामी बुझ्छौँ। अब हामीले त्यसरी नै ल्याङ्ग्वेज लेखेर हामी अगाडि बढ्छौँ है त। Since the matrices are equal, since the हामीले यही ल्याङ्ग्वेज लेख्छौँ, अर्को as the matrices are equal भने पनि भयो, since the matrices are equal भने पनि भयो है त। ल since the matrices are equal, then their corresponding elements are also equal है त। यदि दुईवटा म्याट्रिक्सहरू इक्वल छन् भने, यदि हुन्छन् भने तिनीहरूको करस्पोन्डिङ इलिमेन्टहरू पनि इक्वल हुनै पर्छ है। ल अब हामीले अनि क्वेसनले के भनेको छ त, then find the, sorry यहाँ डबल the भएछ है, then find the values of x y m and n, m र एन को अनि एक्स र वाई को भ्यालु निकाल भनेर भनेको छ। अब हामी प्रब्लम सल्भ गर्नतिर लागौँ है। ल अब 9लाई हेरौँ त, 9 भनेको हाम्रो के छ, फर्स्ट रोको फर्स्ट कोलम हो किन। अब 9 is equal to, अब अर्को म्याट्रिक्सको पनि हामीले के चाहियो, फर्स्ट रोको फर्स्ट कोलमकै चाहियो भनेपछि फर्स्ट रोको फर्स्ट कोलम भनेको यी 3 को पावर एन हो किन हो, 9 is equal to 3 को पावर एन। अब यो प्रब्लम, यस्तो खालको प्रब्लम हामीलाई एक्जाममा त सोध्दैन, तर हामीले प्र्याक्टिस गरेर हामीले बुझिराख्यो भने चाहिँ हामीलाई इजी हुन्छ है। 10 क्लासमा लगभग हामीलाई धेरै नै सजिलो हुन्छ है त। ल अब हामी यसलाई हेरौँ त। ल 9 is equal to के छ, 3 टु the power an छ। अब 9 यो इन्डिसेस जस्तो भयो क्या, इन्डिसेसको रुल यहाँ युज हुने भयो क्या। अब 9 यहाँ बेस 3 छ, पावर 9 एन छ, बेस 3 छ भनेपछि अब हामीले यसलाई पनि यस्तै बनाउन सक्यौँ, बेस 3मै लान सक्यौँ भने चाहिँ के हुने भयो त, यदि इन्डिसेसको रुल के थियो हाम्रो, इन्डिसेसको रुल भनेको यदि बेस इक्वल छ भने तिनीहरूको पावर पनि के हुन्छ, इक्वल हुन्छ। भनेपछि अब बेस 3 9 भनेको के हो त, 9 भनेको 3 को स्क्वायर हो क्या न, 9 को 3 को स्क्वायर अनि is equal to 3 to the power n भनेपछि अब बेस इक्वल भयो भनेपछि अब हाम्रो के हुने भयो त, पावर पनि एन is equal to 2। ल एनको भ्यालु हाम्रो यसरी इजिली आउँछ है त। ल यदि बुझ्नु भएको छैन भने चाहिँ यो इन्डिसेसको रुल एकचोटि हेर्नु होला है, अनि छर्लङ्गै भइहालिन्छ है त। ल अब 9 is equal to 3 to the power n लेख्यो। अब एमलाई पनि हेरौँ त, एमलाई 2 to the power m and 2 to the power m, यो कुन हो त पोजिसन, फर्स्ट रोको सेकेन्ड कोलम हो क्या न। भनेपछि 2 to the power m is equal to first रोको सेकेन्ड कोलम भनेपछि 4 to the power m minus n। ल 2m is equal to 4 to the power m minus n। अब यहाँनिर बेस 2 छ, यहाँ बेस 4 छ भनेपछि अब 4लाई 2मा लान सजिलो कि 2लाई 4मा लान सजिलो? अभियसली 4लाई 2मा लान सजिलो हो नि त। त्यही कारणले गर्दा हामीले 4लाई चाहिँ चेन्ज गर्ने क्या, ठुलो नम्बरलाई चाहिँ सानोमा लानलाई चेन्ज सजिलो हुन्छ। त्यही कारणले गर्दा हामीले ठुलो नम्बरलाई चाहिँ सानोमा लैजाउँ भनेपछि ठुलो भनेको त 4 हो, भनेपछि अब 2 4 भनेको के हो त, 2 को स्क्वायर अनि m minus n or 2 to the power m is equal to, अब पावरको पनि पावर यदि ल एक्स ए को पावर एक्स अनि होल पावर why छ भने हामीले यसलाई के पनि लेख्न सक्छौँ, यसरी के पनि लेख्न सक्छौँ, यो मैले इक्जाम्पल दिएको है, यो यहाँ यति हो। ल ए टु the power एक्सको पनि होल पावर why छ भने के लेख्न सक्छौँ त, दुईवटा पावरलाई यसरी मल्टिप्लाई गरेर लेख्न सक्छौँ। यो भनेको हाम्रो इन्डिसेसको रुल हो। अब हामीले के गर्न सक्छौँ, यसलाई 2 into m 2m 2 into n अनि माइनस छ, माइनस 2 इन्टु एन 2n भनेपछि अब यहाँ पनि बेस 2, यहाँ पनि बेस 2, बेस इक्वल भयो भनेपछि अब के पनि इक्वल हुने भयो, पावर पनि इक्वल हुने भयो। भनेपछि हामीले m is equal to 2m minus 2n हामीले इजिली लेख्न सक्छौँ। यो कहाँबाट लेख्न सक्छौँ? यो इन्डिसेसको रुल युज गरेर लेख्न सक्छौँ। अब भनेपछि m is equal to 2m minus, अब n को भ्यालु त हामीले निकालिसकेका छौँ, n को भ्यालु त यहाँ 2 छ भनेपछि 2 इन्टु 2 अर अब यो 2 इन्टु 2 भनेको 4, यो 4लाई यता ल्याऊ, यो m लाई उता लैजाउँ भनेपछि 4 is equal to 2m minus m, therefore 2m minus m भनेको m, m is equal to 4 आयो है त। यो क्वेसनले हामीलाई के भनेको थियो? M अनि n को पनि भ्यालु निकाल भनेको थियो, हामीले m र n को भ्यालु निकाल्यौँ। अब m र n को भ्यालु निकालिसके पछाडि अब क्वेसनले फेरि अर्को के भनेको छ? एक्स र y को पनि भ्यालु निकाल भनेको छ नि त। भनेपछि अब हामीले के गर्नु पर्यो? एक्स र y भएकोतिर हेर्नु पर्यो, अनि अरू हामीले केही हेर्नु परेन है। ल अब हामी जाउँ त, हामीले यसलाई पनि सल्भ गरौँ, यसलाई पनि गरौँ। अब हाम्रो के छ? 14 is equal to x minus y हामीले यसरी लेख्न सक्छौँ। 14 is equal to के त? 14 is equal to x minus y, यसलाई हामी इक्वेसन 1 भनेर अहिलेलाई मानिराखौँ है। अब अनि त्यसपछि y अर्डरको रुट छ है, यहाँ y अर्डरको रुट, यो y root 5 अनि is equal to 8, यहाँ 8 अर्डरको रुट रहेछ अनि रुट 25। अब यही कुरा हामीले यहाँ लेखौँ है त। ल रुट y अर्डरको रुट छ 8, रुट 8, ए सरी यहाँ 5 रहेछ है, 5 is equal to 8 अनि 25 हामीलाई चाहिँ यो गिभन छ है त, हामीलाई यो गिभन छ। अब हामीले के गर्नु पर्यो? यसलाई किन यसलाई सल्भ गर्ने सुरुमा? किनभने यहाँनिर हाम्रो सिङ्गल भेरिएबल छ, सिङ्गल भेरिएबललाई सल्भ गरेर वाइको भ्यालु यहाँबाट निकाल्ने अनि यहीँबाट निस्केको वाइको भ्यालुलाई इक्वेसन 1मा पुट गऱ्यो भने एक्सको भ्यालु इजिली आयो है त। ल अब हामीले सुरुमा के गरौँ? यसलाई सल्भ गरौँ। ल यसलाई सल्भ गर्नको लागि अब हामीले के गर्नु त? वाइ रिमुभ, रुटलाई रिमुभ गर्नु पऱ्यो कि। अब रुटलाई रिमुभ गर्दाखेरि के हुन्छ? हाम्रो इन्डिसेसमै पढेको कुरा हो यो। भनेपछि रुट ए छ भने रुट 1/2, यदि यहाँ 3 छ भने रुट 3/2, यदि यहाँ 4 छ भने रुट 4/2, यसरी हुने हो। सरी यहाँ जस्तै रुट ए छ भने 1/2 हुन्छ, क्युब छ भने के हुने भयो त? क्युब छ भने के हुने भयो? Is equal to 1/3 हुने भयो। अब यहाँ 4 छ भने के हुने भयो त? यहाँनिर 4 अर्डरको रुट छ भने ए 1/4, मैले यहाँ 4 माथि लेखेको छु कि यस्तो हुँदैन है। ल यसरी चाहिँ हामीले के गर्न सक्छौँ? रुट रिमुभ गर्न सक्छौँ। भनेपछि अब हामीले यहाँ के गर्न सक्छौँ त? 5 1 by y is equal to अनि 25 अनि 1/8 हामीले के गर्न सक्छौँ? यसरी रिमुभ गर्न सक्छौँ है। यो कहाँ पढेको हामीले? इन्डिसेसमा पढिसकेका छौँ है त। र 5 को power 1 by y is equal to अब 25 यहाँनिर 5 बेस छ भनेपछि यहाँ 25 छ। अब 25लाई हामीले के गर्नु पर्यो त? 5 बेसमा चेन्ज गर्नु पर्यो। भनेपछि 25 भनेको के? 5को स्क्वायर अनि power 1/8 or 5 to the power 1 by y is equal to अब यी पावरको पनि पावर, हामीले यही कुरा यहाँ लेखेको के नै, पावरको पनि पावर भयो भने पावर पावर मल्टिप्लाई भनेपछि मैले यहाँ पनि के गर्न सक्छु? यी पावरलाई मल्टिप्लाई गरेर के गर्न सक्छु? 2/8 हुन्छ। भनेपछि 2/8 भनेको के हो त? 1/4 हुन्छ है। ल अब बेस इक्वल भयो भने पावर पनि इक्वल भनेपछि हामीले के गर्न सक्छौँ? 1 by y is equal to 1/4। अब हामीले यसलाई क्रस मल्टिप्लाई वाइले यतापट्टि फोरले यतापट्टि गऱ्यो भने के हुने भयो? Why is equal to के आउने भयो त? 4 आउने भयो। अब हामीले यही वाइको भ्यालुलाई लगेर यहाँ इक्वेसन वानमा पुट गऱ्यो भने के हुन्छ? एक्सको भ्यालु पनि आउँछ है त। ल अगाडिको इक्वेसन र वाइको भ्यालु निकालेको मैले यहाँ लेखिसकेँ है त। यहाँ अप्ठ्यारो हेर्नलाई अप्ठ्यारो हुन्छ भनेर मैले यहाँ लेखिसकेँ। ल अब हामीले के गरौँ? हामीले अगाडि निकालिसकेका छौँ है। हाम्रो equation 1 x minus y equal to 14 थियो अनि वाइको भ्यालु हामीले सल्भ गरेर 4 निकालेको थियौँ। अब यही वाइको भ्यालु हामीले इक्वेसन वानमा हाल्यो भने के हुन्छ? एक्सको भ्यालु आउँछ। भनेपछि putting the value of y in equation 1 we get, हामीले y को भ्यालुलाई इक्वेसन वानमा पुट गऱ्यो भने के पाउँछौँ त? X minus 4 is equal to 14 or x is equal to minus 14 उता जाँदा के हुन्छ? प्लस 14 भनेपछि 14 plus 4, therefore x is equal to के हुने भयो त? 18। एक्सको भ्यालु चाहिँ हाम्रो कति आउने भयो? एक्सको भ्यालु हाम्रो 18 आउने भयो त। ल यसरी नै हामीले के गर्न सक्छौँ? यो क्वेसनको पनि सोल्युसन गर्न सक्छौँ। यदि तपाईँहरूलाई कुनै पनि स्टेपमा कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला, म अवश्य पनि तपाईँहरूको कन्फ्युजनको कन्फ्युजन चाहिँ क्लियर गर्ने प्रयास गर्नेछु है त। ल, यो भिडियोमा यति नै। अर्को भिडियो लिएर म छिटै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई गुड बाई।